स्वागत छ सबैजनालाई। आज हामी लोकसेवा आयोगले तयार पारेको विषयगत प्रश्न उत्तरको बारेमा छलफल गर्नेछौँ। त्रिवि स्थापनाको 6 दशकको अवधिमा सर्वाधिक बढी विद्यार्थी सहभागी भई दीक्षित भएको दीक्षान्त समारोह कुन हो? 50औं दीक्षान्त समारोह, विक्रम सम्वत 2081 पुस 13 गते। त्रिवि स्थापनाको 65 वर्षको अवधिमा दशरथ रङ्गशालामा पुस 13मा आयोजना गरिएको 50औं दीक्षान्त समारोहमा इतिहासकै सबैभन्दा बढी अर्थात् 14,308 जना विद्यार्थी सहभागी भएका थिए। यसअघि सबैभन्दा बढी गत वर्षको 49औं दीक्षान्त समारोहमा 12,374 जना विद्यार्थी सहभागी थिए। अबदेखि 6-6 महिनामा दीक्षान्त समारोह आयोजना गर्ने पनिकाले जनाएको छ। नेवा पत्रकार राष्ट्रिय डुबुले स्वतन्त्र सेनानी पुरस्कार 2081 कसलाई प्रदान गर्यो? स्वर्गीय सत्यनारायण बहादुर श्रेष्ठ। यो संस्थाले 2076 सालदेखि जन्म जयन्ती मनाउने र गत वर्ष 2080देखि पुरस्कार प्रदान गर्न थालेको हो। सहकारी ऐनमा भएको नयाँ व्यवस्था अनुसार एकभन्दा बढी प्रदेशमा कार्यक्षेत्र रहेको सहकारीलाई बचतको अधिकतम सीमा कति निर्धारण गरिएको छ? रु 50 लाख रहेको छ। अब एकभन्दा बढी प्रदेशमा कार्यक्षेत्र रहेको सहकारीलाई 50 लाखसम्म, एक जिल्लाभन्दा बढी कार्यक्षेत्र रहेको सहकारीलाई 25 लाखसम्म र एक जिल्लामा मात्र कार्यक्षेत्र भएको सहकारीलाई 10 लाख रुपियाँसम्म बचतको सीमा तोकिएको छ। विक्रम सम्वत 2081 पुस 14मा जारी सहकारी सम्बन्धी नयाँ अध्यादेश सो सम्बन्धमा व्यवस्था गरिएको छ। बचत तथा ऋण सहकारीमा दुई कार्यालयभन्दा बढी सञ्चालक बन्न नमिल्ने व्यवस्था गरिएको छ। विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035सम्ममा नेपालको विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य रहेको छ? 28,500 मेगावाट। विक्रम सम्वत 2081 पुस 16को मन्त्री परिषदको बैठकले सो मार्गचित्र स्वीकृत गरेको हो। 2035सम्ममा 15,000 मेगावाट विद्युत भारत, बङ्गलादेश र चीनमा निर्यात गर्ने लक्ष्य राखिएको छ। उत्पादित विद्युतमा 13,500 मेगावाट विद्युत नेपालमै खपत गर्ने लक्ष्य रहेको छ। हाल नेपालमा बढीमा 2200 मेगावाटसम्म विद्युत खपत हुने गरेको छ। मार्गचित्र अनुसार 2035सम्ममा भारतमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य रहेको छ। अहिले भारतमा वर्षमा 1000 मेगावाट विद्युत निर्यात हुने गरेको छ। सन् 2035सम्म प्रति व्यक्ति विद्युत खपत 1500 युनिट पुर्याउने लक्ष्य लिएको थियो। हाल नेपालको प्रति व्यक्ति खपत प्रति वर्ष 410 युनिट रहेको छ। अहिले नेपालमा भएका सब स्टेसनको क्षमता 2500 एमभिए, 2035सम्ममा 40,000 एमभिए क्षमताको सब स्टेसन बनाउने लक्ष्य लिइरहेको छ। हाल देशभर 7000 किमी सर्किटको प्रसारण लाइन रहेको छ। अब थप 17,400 किमी सर्किट प्रसारण लाइन बनाउनु पर्ने देखिएको छ। सरकारले पाँचौँ संस्करणको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले गर्ने निर्णय गरेको छ? विक्रम सम्वत 2081 फागुन 16 र 17 गते। एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्र कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनी चिनिन्छ? दोहोरो कर मुक्ति सम्झौता। नेपालसँग बिप्पा र दोहोरो कर मुक्ति दुवै सम्झौता भएको मुलुक कुन कुन हो? भारत र मरिसस। बाबुले लेखेर छोराले पूर्णता दिएको कृति कुन हो? कादम्बरी रहेको छ। गुरिल्ला अफ टाइम कुन व्यक्तिको जीवनमा आधारित पुस्तक हो? फिडेल क्यास्ट्रो, क्युबा रहेको छ। त्यसै गरी पर्यावरणीय संरक्षणका लागि चिपको आन्दोलन सञ्चालकका अभियन्ता कुन? सुन्दरलाल बहुगुणा रहेको छ। भारतको गढवाल क्षेत्र वन फडानी विरुद्ध उनले 1973तिर यो आन्दोलन सञ्चालन गरेका थिए। सकेसम्म रुख नकाट, रुख काट्ने नै भए पनि पहिले हामीलाई समाप्त गरेर मात्र रुख काट्ने प्रतिज्ञात्मक सन्देश दिने उद्देश्यका साथ अभियान सञ्चालन गरेका हुन्। इतिहासकार पुरुषोत्तम शमशेर राणाको निधन कहिले भएको? 2081 मङ्सिर 10 गते रहेको छ। नेपालले कार्बन व्यापारबाट पहिलो पटक कति रकम प्राप्त गरेको छ? 1 अर्ब 60 करोड। विश्व ब्याङ्कको वान कार्बन साझेदारी सुविधा कार्यक्रमसँगको सम्झौता आधारमा नेपालले पहिलो किस्ताको सो रकम प्राप्त गरेको हो। दक्षिण एसियाकै पहिलो मानिने सुरुङ मार्ग सर्वसाधारणका लागि कहिले खुल्ला गरिएको? विक्रम सम्वत 2081 पुस 8 गते। चुरियामाई सुरुङ मार्गको डिजाइन र निर्माण कार्य इन्जिनियर ब्रिगेडियर कर्णेल दिल्लीजङ थापाको नेतृत्वमा विक्रम सम्वत 1974मा भएको। तत्कालीन समयमा सुरुङ बनाउन 2 वर्ष लागेको बताइन्छ। इतिहासकार टोनी हेगनका अनुसार सो सुरुङ मार्ग दक्षिण एसियाकै पहिलो भएको छ। पुनर्निर्माण कार्य सम्पन्न गरी सो सुरुङ मार्ग 2081 पुस 8 गतेदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको हो। 77 जिल्लामा शाखा पुर्याउने निजी क्षेत्रको पहिलो ब्याङ्क कुन हो रहेको छ? Global IME bank limited. नेपालको राष्ट्रिय प्रकृति संरक्षण कोषलाई प्रत्यक्ष पहुँच एकाइका रूपमा मान्यता दिने अन्तर्राष्ट्रिय संस्था कुन हो? हरित जलवायु कोष GCF रहेको छ। नगरपालिकामा गठन हुने स्थानीय राजस्व परामर्श समितिको संयोजक को हुने व्यवस्था छ? नगरपालिकाको उपप्रमुख। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन सीमित समितिको अध्यक्ष को हुने व्यवस्था छ? अर्थमन्त्री। फल आर्मी वर्म केसँग सम्बन्धित छ? मकै बाली सखा पार्ने किरासँग। पाठ्यक्रमको मूल्याङ्कन भन्नाले के बुझिन्छ? उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ कौशल, मूल्याङ्कनको लेखाजोखा। अनि महाकवि लक्ष्मीप्रसाद देवकोटा कुन प्रधानमन्त्रीको पालामा शिक्षा मन्त्री भएका थिए? डाक्टर केआई सिंहको पालामा। ब्याङ्किङ क्षेत्रको ओस्कार मानिने ब्याङ्क अफ the year 2024 अवार्डबाट सम्मानित हुने नेपालको ब्याङ्क कुन हो? Citizen bank international. बेलायत स्थित the financial टाइम्सद्वारा 2024 डिसेम्बर 4 तारिकमा लन्डनमा आयोजित कार्यक्रममा ब्याङ्कलाई सो अवार्ड प्रदान गरिएको हो। The financial टाइम्सको वार्षिक रूपमा विभिन्न देशका ब्याङ्कको कार्य सम्पादन एवं गतिविधिलाई मध्यनजर गर्दै ब्याङ्क अफ the इयरबाट सम्मानित गरिएको हो। फाइभ I आलएस के भन्नाले चिनिन्छ? अमेरिका, क्यानाडा, बेलायत, अस्ट्रेलिया र न्युजिल्यान्ड सम्मिलित जासुसी सञ्जाल रहेको छ। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल दोहोऱ्याएर आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने आरोही कुन हुन्? सानु शेर्पा सङ्घर्षमा। प्रतिष्ठित गोल्डेन ग्लोब्स अवार्ड उत्कृष्ट चलचित्र बन्न सफल चलचित्र कुन हो? डी बुटलिस्ट रहेको छ। डी बुटलिस्टले 5 बिघामा उत्कृष्ट अवार्ड हात पारेको थियो। अनि त्यसै गरी 82औँ संस्करणको अवार्डमा चलचित्र इमिलिया पेरिस म्युजिकल कमेडी स्थित 4 बिघामा आफूलाई उत्कृष्ट बनाउन सफल भएको थियो। उत्कृष्ट अभिनेता एन्ड्री बेडी रहेको छ। उत्कृष्ट अभिनेत्री फर्नान्डा टोरेस, उत्कृष्ट निर्देशक ब्यारी कार्बोट रहेको छ। आजलाई लोकसेवा आयोगले सोधेको पुस 24को प्रश्न उत्तर हामी छलफल गरेका छौँ। फेरि आगामी दिनहरूमा अरू छलफल गर्नेछौँ। हस्त, धन्यवाद।